PMC TV Nepal, तपाईको हरपलको साथी।
दुःख जसबाट मानिसहरू टाढा टाढा भाग्न चाहन्छन्। जब मानिसलाई रोग, असफलता लगायतका अन्य यावत कुराले सताउँछ तब सुख खोज्नका निम्ति कोही धामी झाँक्रीकोमा जान्छन् त कोही ज्योतिषकोमा भने कोही माताहरूकोमा जाने गरेको पाइन्छ। यस्ता विधिलाई कसैले अन्धविश्वास भनेर बेवास्ता गर्छन् भने अर्कोतर्फ विश्वास गरेर जाने गर्दछन्। अहिलेसम्मको परिवेशमा भने हाम्रो समाजमा विभिन्न किसिमका माताहरू चर्चामा आइरहेका छन्, तर यसबीचमा हामी विगत लामो समयदेखि मानिसका विभिन्न समस्या, रोग आदिको उपचार गर्दै आउनुभएको र आफूलाई शिवभक्ति मान्ने शिव बाबासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उनै शिव बाबासँग गरिएको कुराकानी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ आफूले आफूलाई चाहिँ कसरी परिचय दिनुहुन्छ?
मलाई आफूले आफूले परिचय दिँदाखेरिमा अब समयले कसरी मलाई चिन्छ भन्ने कुरो हो। अब मेरो एउटा टाइटल चाहिँ म आफूलाई शिव बाबा भनेर चाहिँ राख्ने गरेको छु। तर पनि अब जस्तो कि मैले एउटा मेरो आफूलाई शिव बाबा चाहिँ किन भन्नु खोजेको भने अब जस्तो कि मानिसले यसरी शिव के हो, जस्तो कि शङ्कर के हो भन्ने एउटा जुन मानिसमा चाहिँ भ्रम छ, त्यो भएको कारणले गर्दा मैले चाहिँ मेरो आफूलाई शिव बाबा भन्नुको कारण चाहिँ शिव के हो, वास्तवमा शिव के हो भन्ने हिसाबले मैले आफूलाई शिव बाबा भन्ने गरेको छु।
तपाईँ आफूलाई शिव बाबा भनेर चिनाउनुहुन्छ, आफूमा भगवानको स्वरूप भएको पनि दाबी गर्नुहुन्छ अरे। मान्छेमा पनि यस्तो भगवान हुन्छ होला र?
अब मैले आफूलाई आफैले भगवान भन्न खोजेको त होइन, तर पनि मैले जस्तो कि एउटा वास्तवमा मानिस नै भगवान हो, जस्तो कि कर्मले मानिसलाई भगवान बनाउँछ भन्ने हिसाबले चाहिँ मैले आफूलाई जस्तो कि मैले आफूलाई भगवानको स्वरूप बनाउन खोजेको हो, एउटा त्यो दृश्यले देखाउन खोजेको हो। तर पनि जस्तो कि विभिन्न किसिमको आज प्रकृतिमा भगवानको स्वरूपहरू एउटा आर्ट्समा कोरेर देखाइन्छ, त्यो भएको कारणले मेरो शरीरमा पनि विभिन्न मेरो अङ्गहरूमा पनि यसरी चाहिँ भगवानको कुनै चिन्हहरू भएको कारणले गर्दाखेरिमा मैले यसरी दर्शाउन खोजेको चाहिँ हो। जस्तो कि मेरो हातमा मैले पशुपति, स्वयम्भू, हनुमान गदाहरू मैले देखाउन खोजेको छु। त्यो वास्तवमा पशुपति वास्तवमा त्यो यत्तिकै बनेको चिज होइन, हनुमान गदा यत्तिकै बनेको होइन, शिव धनुष यत्तिकै बनेको होइन, वास्तवमा त्यो रियलिटी नै त्यो थियो। त्यो भएको कारणले गर्दाखेरिमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा मैले त्यो देखाउन खोजेको हो।
वास्तवमा तपाईँको धर्म चाहिँ कुन हो?
म वास्तवमा भने म एउटा किराँत धर्ममा र संस्कारमा हुर्केको मान्छे हो, तर पनि मैले अलिकति हिन्दू धर्मलाई फोकस गर्छु। किनभने अब हिन्दू धर्म एउटा परम्परागत रूपमा जुन किसिमको अब हुन त अब म हिन्दू नै हो, धर्मलाई नै अगाडि सारेर अगाडि बढ्छु भन्ने पनि होइन, तर पनि अलिकति हिन्दू धर्मले जुन किसिमको चाहिँ धर्ममा जुन कलियुगदेखि जस्तो कि सत्ययुगदेखि कलियुगसम्म जसरी धर्मलाई एउटा फलो गरेर जुन भगवानको परम्परालाई फलो गरेर आइरहेको छ, त्यो भएको कारणले गर्दाखेरिमा म अलिकति हिन्दू धर्मप्रति झुकाव हो। तर मैले चाहिँ जस्तो कि मेरो चाहिँ एउटा धारणा के हो भने कुनै पनि धर्म जस्तो कि हिन्दू धर्म, कोही हिन्दू धर्मको हुनुहुन्छ भने हिन्दू धर्ममै रहेर त्यसको नराम्रो पक्षलाई चाहिँ हामीले चाहिँ फालेर राम्रो कुरालाई चाहिँ अनुसरण गर्नुपर्छ। हामी किराँत धर्मको मानिसले किराँत धर्मको नराम्रो पक्षहरूलाई चाहिँ राम्रो पक्ष, नराम्रो पक्षलाई चाहिँ फालेर राम्रो पक्षलाई चाहिँ अनुसरण गर्नुपर्छ।
क्रिस्चियनहरूले पनि जुन किसिमको नराम्रो पक्षलाई फालेर राम्रो पक्षलाई अनुसरण गर्नुपर्छ भन्ने धारणाका मान्छे हुँ म र धर्म परिवर्तन पनि गर्नुहुन्न र धर्म परिवर्तनले चाहिँ समाजमा विकृति ल्याउँछ भन्ने मेरो विचार हो र मेरो धारणा पनि यही हो।
तपाईँ आफूलाई शिव बाबा भनेर चिनाउनुहुन्छ। यो एउटा युवा उमेर ऊर्जाशील समयमा तपाईँले समाएको यो बाटो कतै गलत छ भन्ने जस्तो तपाईँलाई लाग्दैन?
अब यो बाटो मलाई पक्कै पनि गलत चाहिँ लाग्दैन, किनभने मैले एउटा जस्तो कि धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको सेवा गर्न पाएको छु र हुन त अहिले म टोटली यो धर्म यो संस्कृतिप्रति टोटली डिपेन्ड चाहिँ होइन, तर पनि मैले चाहिँ मेरो आफ्नो फुर्सदको समय मैले चाहिँ आफूले बचेको समयलाई चाहिँ मानव सेवामा चाहिँ लगाउने एउटा मैले प्रण गरेको छु। एउटा भगवानको एउटा नाम गाएर मेरो आफ्नो आधी जीवन त अब पारिवारिक जीवनमा बित्छ अथवा अब कुनै कार्यमा बित्छ, तर पनि आधी जीवन चाहिँ मैले चाहिँ मेरो अरू मानव सेवामा एउटा धर्मको सेवामा बिताउने मैले आफूलाई अठोट गरेको भएको कारणले गर्दा मलाई यो मेरो बाटो गलत जस्तो चाहिँ लाग्दैन।
तपाईँले देखाउन खोज्नु भएको बाटो चाहिँ खासमा के हो, मार्ग चाहिँ के हो खासमा?
मैले देखाउन खोजेको एउटा मार्ग चाहिँ के हो भने जुन अहिलेको समयमा आएर जुन धर्ममा द्वन्द्व छ, जुन क्रिस्चियनले आफ्नो धर्ममा मान्छेलाई बेसी फलो गर्नलाई विभिन्न प्रलोभनहरू देखाइरहेको छ। अब भनौँ न विभिन्न किसिम क्रिस्चियनले मात्रै नभएर विभिन्न धर्मले आफ्नो पक्षको, मेरो पक्ष मात्रै अहिले जुन किसिमको नयाँ नयाँ धर्महरू उत्पत्ति भएको छ, ओम शान्ति, क्रिस्चियन, विभिन्न किसिमको धेरै धर्महरू चाहिँ आइरहेको छ। जस्तो कि हामीहरू जस्तै गुरु मार्फत चाहिँ विभिन्न किसिमको धर्महरू चाहिँ आइरहेको छ। तर पनि मेरो एउटा उद्देश्य के हो भने हामी कुनै पनि धर्ममा रहेर कुनै पनि धर्मको खण्डन नगरौँ, हैन। हो, आफ्नो विचारहरू अगाडि बढाउनु राम्रो छ, तर पनि आफ्नो विचार धर्म विचारहरू बढाउन राम्रो कुरो हो, तर पनि एउटा धर्मले अर्को धर्मको कुरा काट्ने, एउटा धर्मले अर्कोको कुरा काट्ने, किनभने यो धर्म परिवर्तन पनि गर्नुहुन्न भन्ने मेरो एउटा धारणा हो। यो धर्म परिवर्तनले एउटा समाजमा विकृति ल्याउँछ। त्यो भएको कारणले गर्दा मैले चाहिँ हामी जुन धर्ममा छौँ, हुन त मानिसले भन्ने गर्छ, एउटा यो समयसँगै धर्म पनि परिवर्तन हुनुपर्छ भन्ने एउटा जुन धर्ममा धर्मगुरुहरूमा एउटा जुन विचार छ, तर त्यो विचारसँग अलिकति म असहमत हो। हामीले जुन चिज मान्दै आइरहेको छौँ त्यही चिजलाई परिष्कृत गरेर लैजाने हो भने धर्ममा अथवा समाजमा पनि कुनै किसिमको विकृति आउँदैन भन्ने मेरो एउटा विचारधारा हो।
मैले सुनेअनुसार तपाईँ त अहिलेको चर्चित धरती माताको पनि गुरु हुनुहुन्छ अरे भन्ने सुनेको छु। खास कुरो के हो?
अब मैले यो गुरु र चेला मैले खासै मान्दिनँ। जस्तो कि सबै सबैका गुरु हुन्छन्, सबै सबैका चेला हुन्छन् र कसले कति, जस्तो कि अब कसले गुरुको रूपमा मान्छन्, कसैले के मान्छन्, त्यो आफ्नो ठाउँमा रह्यो। तर पनि अब धरतीसँग पनि अब मसँग भेटघाट विभिन्न भेटघाटहरू भयो। अब उहाँलाई मैले चाहिँ अब समयमा उहाँलाई सङ्कट पर्दाखेरिमा मैले केही उहाँलाई अब भनौँ न, अब आशीर्वाद भनौँ अथवा कृपा भनौँ, अब के भनौँ, अब मैले दिनुपर्ने, मैले गर्नुपर्ने उहाँलाई कृपा भनौँ न, अब मैले गरेको छु जस्तो लाग्छ। अब उहाँलाई के लाग्छ त्यो उहाँमै रह्यो। उहाँले मलाई गुरु मान्नुहुन्छ अथवा गुरु मान्नुहुन्न त्यो आफ्नो कुरो रह्यो। मलाई गुरु मान्नुपर्छ भन्ने पनि होइन र जस्तो कि अब मान्नै हुन्न भन्ने पनि होइन, तर पनि त्यो आफूमा उहाँमा डिपेन्ड रहने कुरा हो। मैले उहाँको म गुरु नै हो भन्न पनि म चाहन्न।
धरती मातामा चाहिँ अदृश्य शक्ति छ है भन्ने कुराहरू पनि अहिले बजारमा आइरहेको छ, के लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ अब सबैमा एउटा एक किसिमको अदृश्य शक्ति हुन्छ। नर्मल मानिसमा होस्, एउटा एबनर्मल मानिसमा होस्, सबैमा अदृश्य शक्ति भएकै हुन्छ। र अब कसले कति प्रयोग गर्छ भन्ने कुरो हो। जस्तो कि आज धरती माता विभिन्न ठाउँमा तपस्या गर्दै हिँड्नुभएको छ र उहाँ आज चर्चित पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। तर अब के छ त्यो त मलाई थाहा भएन। तर पनि अब जस्तो कि उहाँले कस्तो कर्म गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ भने अब राम्रै चर्चा छ। अब नराम्रै कर्म गरेर चाहिँ अब नराम्रै कर्म गर्नुभएको छ भने पनि उहाँको नराम्रै अब चर्चा होला, त्यो आफ्नो ठाउँमा रहन्छ। तर पनि मैले मेरो आफ्नो चेला भनौँ चेलीलाई भन्ने गरेको छु, अब भनौँ न समाजमा विकृति ल्याउने हिसाबले चाहिँ हामीले अगाडि जानुहुन्न। अब समाजले कस्तो चिज पचाउँछ र हामी समाज जस्तो छ त्यस्तै अनुसार हामीले समाजको मनोविज्ञान बुझेर हामी अगाडि बढ्नुपर्छ। जस्तो कि हाम्रो मनोविज्ञान भन्दा पनि समाजको मनोविज्ञानलाई हामीले अनुसरण गरेर हामीले समाजले कस्तो चिज पचाउँछ भन्ने कुरो चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सबैलाई आग्रह हो। र समाजमा विवादित धर्मको नाममा अथवा कुनै न कुनै रूपमा पनि विवादित हुनुहुन्न भन्ने मेरो धारणा हो। सबैलाई मेरो भन्ने भनाइ पनि यही हो।
अहिलेको विज्ञान प्रविधिको युगमा 21औं शताब्दीमा यस्तो संसार कहाँबाट कहाँ पुगिसक्यो, अनि यो माता त्यो माता भन्ने, यस्तो शक्ति उस्तो शक्ति भन्ने यस्तो पनि हुन्छ होला र?
यो जस्तो कि एउटा विज्ञानले यो चिजलाई पत्याउन खोज्दैन, तर पनि कहीँ न कहीँ यसमा सत्य चाहिँ लुकेको हुन्छ। किनभने हुन त मैले भन्ने गरेको छु, संसारमा कुनै पनि चिज सत्य छैन र कुनै पनि चिज असत्य छैन। किनभने अब हिजोको दिनमा जस्तो कि अब चन्द्रमामा पुग्ने जुन निल आर्मस्ट्रङको जुन विचार थियो, उहाँको सपनामा उहाँको विचारमा उहाँ चन्द्रमा पुग्नु भएको थियो, तर अरूको विचारमा त्यो चिज असत्य थियो। त्यसपछि अब जुन किसिममा आकाशमा प्लेन उड्यो, त्यो प्लेन उड्ने पनि जुन राई दाजुभाइको विचारमा त्यो सत्य थियो, अरू संसारको नजरमा चाहिँ त्यो असत्य सत्य थिएन। त्यो भएको कारणले गर्दा आफूलाई जस्तो कि यो जुन माता गुरु विभिन्न यो अदृश्य शक्तिमा पनि कहीँ न कहीँ चाहिँ सत्य लुकेको हुन्छ। जस्तो कि अब विज्ञानको लागि धर्म एउटा नेगेटिभ पक्ष हो र विज्ञान पोजिटिभ पक्ष हो। धर्मको लागि धर्म पोजिटिभ पक्ष हो र विज्ञान नेगेटिभ पक्ष हो। तर कुनै न कुनै सत्य कहीँ न कहीँ लुकेकै हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा आज विज्ञान पनि यसरी चाहिँ विज्ञान पनि यो अदृश्य शक्तिप्रति चाहिँ सोच्न बाध्य भएको आज देखाउँछ समयले। त्यो भएको कारणले गर्दा यो युगमा पनि जुन किसिमको यो माता गुरु विभिन्न किसिमको यो धर्म एउटा धर्म विज्ञान पनि एउटा विज्ञान हो भन्दा केही फरक पर्दैन।
अघि मैले माताको कुरा गरेँ, माताहरूले चाहिँ धेरै माताहरूले चाहिँ भविष्यवाणी गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ भविष्यवाणी?
अब यो भविष्यवाणीको कुरा गर्दाखेरिमा मैले चाहिँ भन्ने गरेको छु, कसैको भविष्य पनि कसैलाई थाहा हुन्न। नर्मली कुराहरू थाहा हुने आफ्नो ठाउँमा छ, किनभने त्यो नर्मली कुरा जस्तो कि हजारमा दुई पाँचवटा कुराहरू एउटा मानव जीवनको चरित्र जस्तो कि शैली, विचार, विभिन्न किसिमको नेचरहरू थाहा पाउने कुराहरू आफ्नो ठाउँमा छ। तर पनि मैले चाहिँ भन्ने गरेको छु, कसैको भविष्य कसैलाई थाहा हुन्न। किनभने हामीलाई हिजोको जुन किसिमको पुराणहरूले पनि हामीलाई के बताउँछ भने जसरी शिवको कहानीहरू छन्, शिवलाई आफ्नो बुढी होम कुण्डमा गएर मर्छ भन्ने कुरा त थाहा भएन, अनि शिवलाई स्वयं शिवलाई त थाहा भएन भने हामी मानिसहरूलाई कसरी थाहा हुन्छ र कसैको भविष्य?
अब स्वयं शिवलाई भस्मेश्वरलाई मैले तथास्तु गरेँ भने भस्मेश्वरले मलाई नै भस्म गर्छ भन्ने कुरो उहाँलाई थाहा नभएर चाहिँ उहाँले आफू नै भस्मेश्वरलाई आशीर्वाद दिँदाखेरिमा आफै सङ्कटमा पर्नु पर्यो। त्यो भएको कारणले गर्दा मैले चाहिँ भन्ने गरेको छु, कसैको भविष्य कसैलाई थाहा हुन सक्दैन। नर्मली कुराहरू थाहा हुन सक्छ, त्यो एउटा भगवानको कृपा, किनभने भगवानप्रति आस्था जगाउनु पर्ने भएको कारणले केही दीक्षाहरू नहुने होइन, हुन्छ, तर सबै कुराहरू चाहिँ एउटा गुरु एउटा मातालाई थाहा हुन्छ भन्ने मलाई लाग्दैन।
भविष्यवाणी त गर्नुहुन्छ तपाईँ?
भविष्यवाणी नर्मली गर्छु, नगर्ने होइन। भविष्यवाणीहरू ठेट केही चिजहरू मैले गर्छु, आफूले पुगेको गरेको भविष्यवाणीहरू जस्तो कि फेक नहुने किसिमले मैले दुई चारवटा भविष्यवाणीहरू, जस्तै मानव जीवनमा कुनै व्यक्तिको जीवनमा घट्ने घटनाहरू, जस्तो कि उसको नेचरहरू, उसले जीवनमा सतर्क रहनुपर्ने कुराहरू मैले केही चिजहरू बताउँछु, नबताउने होइन। तैपनि मैले यो भविष्यवाणीमा म आफूले चाहिँ गर्छु र ठेट यही हुन्छ भन्ने कुरा चाहिँ हुँदैन।
त्यसो भए नेपालको भविष्य चाहिँ कस्तो छ? नेपालको भविष्यवाणी गरिदिनुहोस् न।
अब नेपालको भविष्य, अब परिस्थिति अहिले जुन किसिमको भद्रगोल स्थिति छ, मैले चाहिँ बारम्बार यो नेपालको बारेमा भन्दा पनि नेपालको परिस्थितिको बारेमा बोल्दै आएको पनि छु भन्दा पनि मैले कहीँ कहीँ मैले आफूले मेरो आफ्नो जुन किसिमको नेपालमा द्वन्द्व हुन्छ, जस्तो कि अब अझै पनि शान्ति हुन्न, जस्तो कि भोलिको दिनमा राजतन्त्रले नै हाबी हुन्छ कि भन्ने मेरो विचार पनि हो, जस्तो कि मेरो बुझाइ हो, भोलिको दिनमा राजतन्त्र नै यो देशमा शासन गर्न फर्कन्छ कि भन्ने पनि मेरो बुझाइ हो। त्यो भएको कारणले गर्दा नेपालको भविष्य अब यही भन्न सकिन्न।
राजतन्त्र फर्किन्छ जस्तो लाग्छ तपाईँलाई?
जुन किसिमको अहिलेको परिस्थिति छ, यो परिस्थितिले राजतन्त्र नफर्केला भन्न सकिन्न, तर पनि मैले भन्ने गरेको चाहिँ भोलिको दिनमा एउटा राजतन्त्रै नफर्के पनि यो देशमा अब राज संस्थाका कोही मानिसहरू चाहिँ आउन सक्छन् भन्ने मेरो भविष्यवाणी हो।
तपाईँले केही समय अगाडि हामीमा चाहिँ आफ्नो तेस्रो नेत्र पनि खुल्ने कुरा गर्नुभएको थियो। के यो तेस्रो नेत्र खुल्ने कुराहरू सम्भव हुन्छ होला र यस्तो कुरा?
यो सम्भव असम्भवको कुरा भन्दा पनि जस्तो कि एउटा इतिहासको कुरा रह्यो, जब भनिन्छ अब शिवको तेस्रो नेत्र चाहिँ त्रिनेत्र भनेर चाहिँ शिवजीलाई भनिन्छ। त्यो भएको कारणले गर्दाखेरिमा अब यो सृष्टि, जब सृष्टिको विनाशको अन्त्य हुने, जुन यो अन्त्य हुने निश्चित छ, तर त्यो अवस्थामा चाहिँ शिवनेत्र जब चाहिँ यो संसारमा अन्याय अत्याचार बढ्दै जान्छ, त्यसपछि यो संसार चाहिँ अन्तिममा शिवनेत्र खुलेर चाहिँ यो संसारको ध्वस्त अन्त्य हुन्छ भन्ने एउटा मेरो विचार हो। र यो चाहिँ अब मेरै जस्तो कि मेरै शरीरबाट शिवनेत्र खुल्छ भन्ने चाहिँ होइन। मैले चाहिँ जसरी यो मेरो शरीरमा अङ्गहरूमा विभिन्न किसिमको चिन्हहरू देखाएको छु र त्यसमा एउटा शिवनेत्र भनेर मैले मेरो आफ्नो निधारमा देखाएको छु र मैले भनेको छु जब यो धरतीमा सङ्कट आउनेछ त्यसपछि मैले यो नेत्र खोल्नेछु र त्यो नेत्र खुलेको अवस्थामा यो सृष्टिको विनाश हुनेछ भनेर मैले भनेको छु। तर पनि मैले भन्न खोजेको के हो भने जब यो सृष्टिमा सङ्कट बढ्दै जान्छ, पापले चाहिँ सीमा काट्छ, त्यसपछि स्वयं परमात्मा शिवशङ्करले चाहिँ एउटा स्वरूपको रूपमा यो धरतीमा अवतरण लिएर चाहिँ नेत्र खोल्नेछ, त्यसपछि यो धरतीको विनाश हुनेछ भन्ने किसिमले चाहिँ मैले मेरो आफ्नो शिव नेत्र निधारमा देखाएर चाहिँ मैले भन्ने कोसिस गरेको छु। अब विभिन्न जस्तो कि अब ओम शान्तिले भन्ने गर्छन्, जुन शिव र शङ्करको एउटा फरक शिव छुट्टै हो, शङ्कर छुट्टै हो भन्ने किसिमको उहाँहरूको धारणा छ। तर त्यो धारणालाई चाहिँ मैले के भन्न चाहन्छु भने शिव र शङ्कर एउटै हो। शिव एउटा आत्मा हो र शङ्कर चाहिँ स्वरूप हो भन्ने पनि मैले गरेको छु।
हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ अन्तमा दर्शकहरूलाई?
मैले अन्तमा के भन्न चाहन्छु भने अब हामी यो सृष्टिमा धर्मभन्दा पनि हामी कर्म गर्न जन्मेका हौँ। हामीले कर्म गर्नुपर्छ, कर्म नै धर्म हो। र अब विभिन्न किसिमको धर्महरूमा धर्ममा चाहिँ धर्मको प्रलोभनमा अथवा स्वर्ग जाने प्रलोभनमा, धनी हुने प्रलोभनमा, सुख शान्ति हुने प्रलोभनमा हामी धर्म परिवर्तन नगरौँ। हामी जुन धर्ममा छौँ त्यही धर्ममा चाहिँ रहेर त्यो धर्मभित्र रहेको विभिन्न किसिमको विकृतिहरूलाई फालेर हामीले चाहिँ अगाडि बढौँ। धर्म परिवर्तन गर्नु मेरो विचारमा अपराध हो, त्यो वास्तवमा धर्म होइन। किनभने हामीले हाम्रो जन्म दिने आमा बाउलाई चाहिँ त्याग्नु र धर्म परिवर्तन गर्नु चाहिँ एउटै हो। त्यो भएको कारणले गर्दा हामी जुन धर्ममा छौँ त्यही धर्ममा रहेर हामी अगाडि बढौँ भन्दै भन्न चाहन्छु।
हस्, धन्यवाद छ हजुरलाई।
हस् त, धन्यवाद।
2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्षभन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एकपटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाई कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे, भिजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ। Phone number 01 44 96 006, mobile number 9851196006।